गाइजहरू, तपाईहरु सबैजनालाई हाम्रो वोशिन भ्लगमा हाम्रो हृदयदेखि नै न्यानो न्यानो स्वागत छ। आज चाहिँ हाम्रो छोरी 21 दिनको भएको छिन् र आज असार 21 गते 2082 साल। अनि आज चाहिँ हाम्रो छोरी 21 दिन मा हिँडिरहेकी छिन् र छोरी एकदमै हेल्दी छिन्। अनि खानेकुरा मतलब मम्मीको बुबु राम्रोसँग खाइरहेको छ। अनि छोरीको वृद्धि पनि राम्रैसँग भइरहेको छ। र आज चाहिँ 21औं दिनमा हामी छोरीलाई प्रत्येक दिन जस्तै आज पनि भिटामिन डी खुवाउन गइरहेका छौँ। र हाम्रो छोरीले अब भिटामिन डी खाँदाखेरि कस्तो खालको रियाक्सन दिन्छ त्यो पनि हेरौँ है त। छोरीलाई ल कस्तो टेस्ट हुँदैछ छोरी? ओ ले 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 ले
नमिठो अब
नमिठो भयो। आम्मामामा, अनुहार बिगारेको छोरीले, अनुहार बिगारेको।
त्यो बरु के अरे निनाउँदा चाहिँ अलिक उयो गर्दैन,
कस्तो छ छोरी? आम्मामामा टर्रो भयो।
साह्रै नमिठो।
औषधि त हो हैन बच्चालाई,
आँ पनि गर्नु छोड्यो क्या हो?
औषधि त हो, बच्चालाई नमिठो लाग्ने भइहाल्यो।
ल आ पनि गर्नु छोडेर थाहा पाउनु थाल्यो क्या हो? आ गर्दै त
बच्चालाई नयाँ नयाँ बच्चालाई मिठो लाग्ने भनेको मम्मीको बुबु मात्रै हो।
सानो
खानु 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 छोरी, खानुपर्छ खानुपर्छ।
सुरुको चाहिँ ओभर मुख बिगार्छ। ए आ गर्नु छोडेछ है।
ए छोरीको दिमागमा पनि निकै वृद्धि भएको जस्तो लाग्यो। छोरीले नमिठो हुँदा हुँदै पनि आ गर्न चाहिँ छोड्थेन, मुख बिगारे पनि। तर आज चाहिँ आ गर्न पनि मानिरहेको छैन छोरीले।
बुबु भनेर होला अरू त आ गर्थ्यो।
थोरै मात्रै बाँकी छ छोरी, थोरै मात्रै।
ए
निन्द्रा पनि आउँदैछ।
पनि गर्छ नि सिट।
खाने खाने खाने। भिटामिन डी खुवाउने कार्यक्रम पनि समाप्त भइसकेको छ र आज तपाईहरूलाई हाम्रो प्रत्येक दिनको भिडियो बाट आज बिदा लिँदैछु। हवस् त धन्यवाद। हामीलाई सपोर्ट गरिदिनु होला, कमेन्ट, लाइक, सेयरहरू गरिदिनु होला। Thank you so much. यता आज शनिबार गेममा बिजी छ।
पढ्नु छैन, एक्जामै छ हौ।
अब उसको पनि अब 23 गतेबाट इक्जाम छ, उसले नै अब प्रिपेयर गर्नुपर्ने। अब छोराले एकछिन गेम खेलेर अब पढ्ने भनेर मलाई प्रमिस गरिसकेको छ, पिङ्की प्रमिस। त्यसैले अब छोराको गेम सकिन धेर बाँकी छैन। मस्त निन्द्रामा छिन् छोरी।
अच्छा हुआ तुम लोग आ गए।
तुम प्रिया को अंदर ले जाओ और इसकी।
हाइलाइट गरे जस्तै भएछ।